समस्या समग्र देशको हो। त्यस कारणले गर्दाखेरि समग्र देशका जनताहरूलाई या पीडितहरूलाई म आग्रह गर्न चाहन्छु कि हाम्रो आज पेशी सरेको छ र पेशी सरेको कारणले गर्दाखेरि आफ्नो ठाउँबाट दबावमूलक कार्यक्रम र विरोध कार्यक्रम, प्रदर्शन कार्यक्रम तीव्र रूपमा बढाउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु सर। र काठमाडौँ पनि पुग्नलाई, काठमाडौँ अझै साथीहरू थपिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब यो आन्दोलनहरू चाहिँ कसरी अगाडि बढ्छन् सर अब आगामी दिनहरूमा?
हाम्रो आन्दोलन सर अब सदरमुकाम केन्द्रित हुन्छ र राजधानी केन्द्रित, काठमाडौँ केन्द्रित हाम्रो आन्दोलन हुन्छ सर।
यसो तपाईँहरूले चाहिँ यो जुन नागरिकता छ यो चाहिँ मानसिकतामै खराबी छ भनेर भनिरहनु भएको छ।
मानसिकतामा समस्या छ, नागरिकतामा समस्या छैन, मानसिकतामा समस्या छ, नस्लीयतवादी चिन्तन छ।
हजुर, अनेकबाट चाहिँ अनेकहरूले चाहिँ कमेन्ट गरिरहँदा अहिले त सर्वोच्च अदालतले हो नि रोक गरेको, तपाईँलाई यो अदालतप्रति नै शङ्का हो?
हजुर, म तपाईँलाई भन्न चाहन्छु, अदालत जुन छ नि, अदालतले पनि पटक पटक आफ्नो काम रोक गर्ने गर्नुभएको छ। तर म के भन्छ, आजको जुन पेशी सार्न हुन्थेन कि, एकदम संवेदनशील विषय हो। तपाईँलाई म भन्न चाहन्छु, 3 वर्षभित्र बनाउनु पर्ने 8-9 वर्ष भइसक्यो। यो सम्पूर्ण युवाहरू हेरिराख्नु भएको छ, सबैको समय ऊर्जा कति नाश भइराखेको छ, कति यसमा इन्भेस्ट भइराखेको छ, सङ्घर्ष गर्नु परिरहेको छ। यसको क्षतिपूर्ति कसले दिने? म नेपाल सरकारलाई भन्न चाहन्छु कि यसको क्षतिपूर्ति नेपाल सरकारले बेहोर्नुपर्छ। 8 वर्षसम्म जसरी अनागरिक बनाएर भए 8 वर्षभित्र जे जति क्षति भएको छ सम्पूर्ण क्षति नेपाल सरकारले बेहोर्नुपर्छ भन्ने मेरो माग हो।
यो सर्वोच्चले नै रोक लगाउनलाई चाहिँ कसरी हेर्नुहुन्छ?
सर्वोच्चले रोक लगाउनु, सर्वोच्चको तपाईँलाई भन्छु, यो देशमा सबै बिकाउ हो। यहाँ न्यायाधीश पनि पार्टी अनुसार नियुक्ति हुन्छ, राजदूत पनि पार्टी अनुसार नियुक्ति हुन्छ। त्यस कारणले गर्दाखेरि को न्यायाधीश कहाँ छ त्यो मलाई थाहा छैन, तर मलाई पूर्ण विश्वास छैन।
हजुर, यो त हाम्रो सर्वोच्च त संविधान अनुसार नै चलिरहेको हो।
संविधान अनुसार त एकैछिन, संविधान अनुसार भन्नुहुन्छ, राष्ट्रपति विद्यादेवी भण्डारी हुँदाखेरि 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने, साइन गर्नुपर्ने, त्यतिखेर उहाँले साइन गर्नुपर्ने, साइन नगर्दाखेरि यही सर्वोच्च अदालत कहाँ थियो त्यतिखेर? राष्ट्रपति विद्यादेवी भण्डारीलाई किन कारबाही गरेन, किन कारण देखाउ आदेश मानेन, किन उहाँलाई कारबाही गरेन? यही सर्वोच्च अदालतले कारबाही गर्न नसक्नुको कारण के हो भन्नुको अर्थ कहीँ न कहीँ कुनै न कुनै पार्टीबाट प्रभावित छ भन्ने मलाई विश्वास त्यस्तो लागेको छ।
ए हस् सर, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
र म तपाईँलाई अहिले पनि भन्न चाहन्छु, जुन अहिले आज अब पेशी सारियो, मङ्गलबारको लागि पेशी सारिएको छ, अब त्यो पेशीमा के कस्तो हुन्छ होइन, त्यसमा चाहिँ हामी 100% आशावादी छैनौँ, विश्वास छैन हामीलाई के हुन्छ कसो हुन्छ। अब हेरौँ न्यायपालिकाले के गर्छ, त्यसपछि मात्रै म केही बोल्न सक्छु यसको लागि सर।
हस्, thank you.